सुमना श्रेष्ठको निकै चर्चा छ क्या सर अहिले पार्टी छोडेको विषय।
यस्तो छ, उनी अब विदेश गइन्, बिहे गरिन्, छोडिन्, फेरि बिहे गरिन्, छोडिन्, यहाँ आइन्, पार्टीमा लागिन्, छोडिन्।
हो,
उनलाई लिनु छोड्नु टेक it easy. Take it इजीको बारेमा कति कुरा गर्नु, छोडिदिनुहोस्।
तर उहाँले उठाएको छोड्दै गर्दाखेरि भनेको विषय त कतिपयले ठिकै हो भनेका छन् नि।
ए बाबा, जसले नि भन्ने बेला त्यही हो क्या, त्यो ठिकै हो भन्ने रासोपा होइन, त्यो ठिकै हो नि एमाले, काङ्ग्रेस, माओवादी गैर रासोपा हो।
ए
रासोपाले के भन्छ नि फेरि, त्यही एकजना जाँदैमा केही फरक पर्दैन। तातनजरा अभियोग लाएर हिँडे आफू जानलाई न्यु खोजेर माया उहाँ त्यसलाई कार्यवाहक सभापति दिएन भनेर रिसाएर हिँडे कि नि भन्छ रासोपाले। बौला रेबिज लागेका कुकुरहरू बाहिर निस्केर हिँड्न थाले होइन। कानुन मन्त्री पनि जिम्मामा छ, पक्राउ पुर्जी गर्ने, त्यो रेबिज कुकुर थुनिहाल्ने।
त्यो भने पुरानो दलकालाई भन्नु खोज्नुभयो?
शेरचन्द ओली
ए
ती अपराधीहरूलाई बाँकी राख्नुहुन्छ? एउटा नरसंहार गर्ने मान्छे, अर्को दुईटाको पैसा हेर्नुहोस् त्यहाँ घरमा पैसा जलेको, यो केसमा कसलाई समाउनु?
भनेपछि अहिलेको गृहमन्त्रीले तत्काल भनेपछि तत्काल तिनीहरूलाई पक्राउ पर्ची गर्नु पर्यो भन्ने हो यहाँको भनाइ।
कानुन मन्त्रीले पुर्जी काट्ने, गृहमन्त्रीले समातेर जागिहाल्ने। योभन्दा बढी अहिले धेरै बोल्दै नबोलौँ।
केपीले पक्राउ पर्छन् त्यसो भए
पर्छन् यहाँ नभए हेग लान्छु म, ज्यानमारलाई छोड्छन्।
तपाईँ?
70जना आधी घन्टा बिता सुताइदियो यार, बच्चा त्यो नि देशको भविष्य।
तर यहाँ त कतिपय पुराना दलले भन्दैछन् अब प्रतिकारमा उत्रिने,
यी सबैलाई यहाँ दायाँ बायाँ भयो भने जम्मैको मुद्दा हेगमा हुन्छ, हेगमा। सुशीला श्रीमानले सहयोग गर्नुपर्छ मलाई।
त्यसको लागि तपाईँ तयार हो?
ए म हल्ला गरिदिने हो, आइहाल्छ नि जान्ने मान्छे। मेरो त सिपिआर मात्रै हो, डिपिआर बनाउने छन् हामीसँग वरिपरि। सिपिआर भने कन्सेप्ट प्रोजेक्ट रिपोर्ट हो, डिपिआर भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने मान्छे छन् हामीसँग। भोलि यिनलाई कानुनले जुँदैन, आजै बेलुका नजाकी हुँदैन।
त्यसमा को को पर्ने भए जाकिनेमा?
शेरचन्द ओली जागे पछाडि बाँकी रहेको त आइहाल्छ नि लाइनै, आफै आइहाल्छ नि टाँसेर। शेरचन्द ओली समाते पछाडि त्यसका भएका चम्जोरो पनि आउँछ, त्यसका भएको जम्रो पनि आउँछ, लिखा पनि आउँछ, अनि त्यो किर्ना सिर्ना परेको छ भने किर्ना पनि आइहाल्छ नि। पहिला सुरु गर्नु पऱ्यो नि त्यहाँ।
अहिलेको गृहमन्त्रीले त्यो गर्न सक्लान्?
नसकेदेखि त अस्ति नै स्ट्याटस के लेख्या नि, साँच्चीकै स्वतन्त्र आएका दिन हो, साँच्चीकै
हो हो
स्वतन्त्र आएका दिन तिमीहरू कहाँ पुग्छौ भन्ने कुरो थाहा पाउँछौ भने होइन, होइन। राति मध्ये 11 बजेर 35 मिनट स्ट्याटस हाले होइन,
हो, मेयर बालेनतर्फ सङ्केत गर्दै हुनुहुन्छ। हो,
आज साँच्चीको आएन कि डुप्लिकेट रे?
उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री।
त्यही त, अहिले डुप्लिकेट पठाएको कि साँच्चीकै पठाएको? साँच्चीकै पठाएको भए जाग्नु परिहाल्यो नि स्ट्याटस। ए फटा हो भौडा हो, 48 साल गृहमन्त्री हुँदाखेरि अहिले 78 वर्षको भयो, 80 वर्ष भएको होइन, 80 वर्षको होइन तोपको हाम्रो व्हाइट बडी देउबा 48को थियो गृहमन्त्री। ल 48को गृहमन्त्री परिपक्व जम्मैभन्दा राम्रो। 51को गृहमन्त्री खड्गे गिरी 42 वर्षको थियो। 2016 सालको प्रतिनिधि सभाको सभामुख किसुनजी ए 68-70 साल बल्ल 74 वर्ष पुगेर मरे। 16 साल कति वर्ष हुनुहुन्थ्यो घटाउनुहोस्। 22 अरब मध्ये 12 अरब पठाइदियो भनेदेखि नेपालीहरूको ह्याप्पिनेस 5 अङ्कले बढ्छ। यहाँभन्दा कुलमालाई त के सिकाउनु नि,
त्यो त उहाँले निर्णय गरिसक्नु हो, 22 अरबमा उठाउँछु भनेर पहिलो
उठाइदिए पछाडि नेपालीहरूको 5.7 अङ्कले ह्याप्पिनेस बढ्छ, अङ्क त्यति फाइदा हो, जनता त्यति खुसी हुन्छ। अब कुलमालाई ऊर्जाको बारेमा मैले सिकाउनु,
अरू
रामेश्वरलाई त अर्थको बारेमा बोल्नलाई लाज हुनुपर्छ, अर्थ सचिवबाट रिटायर भएका मान्छे हो नि
एउटा काबिल अर्थशास्त्री पनि।
होइन। अर्को अब कानुनको कुरा गर्नु मैले सुशीला श्रीमानलाई आफै न्यायाधीश भएर फैसला गरेर आएको मान्छे, सरकारका विरुद्ध जथाभावी भन्नेवाला छैन। मैले प्रष्ट देखेको छु सरकारको हालत, बिस्कट जात्राको त्यो के अरे भक्तपुरको लिङ्गो जस्तो छ, चारतिरबाट तान्ने मान्छे छन् यसरी होइन। मलाई यो सरकारलाई मच्छेन्द्रनाथको रथ यात्रा जस्तो कम्तीमा बेलुका धलायचा पुर्याउनै पर्छ, गन्तव्य पुर्याउनु पर्ने छ। म रथको परिकल्पना गरे मान्छेलाई अवस्था छ भक्तपुरको बिस्कट जात्राको लिङ्गो कसले ढाल्ने, कतापट्टि ढाल्ने, कसको टोलपट्टि ढाल्ने, त्यस्तो अवस्थामा सरकार छ। यसलाई मच्छेन्द्रनाथको रथको यात्रा जस्तो बनाउने प्रयत्नमा छु, त्यसको लागि लाग्न पर्ने छ।
सफल बनाउनतिर सबै लाग्नुपर्छ भन्ने हो। जस्तो बालेन अब एक्सनमा जान्छन्, पहिले स्ट्याटसमा थिए, अब एक्सनमा जान्छन् र पुराना
अब त्यो मात्रै होइन, बाहिर पनि निस्किनुपर्छ, बोल्नु पनि पर्छ। होइन भनेदेखि कहाँबाट परिचालित, के गरी परिचालित, त्यो राति लेखेर स्ट्याटस बालेनले थिच्या होला भन्ने कुरो थाहा हुन्छ त हामीलाई।
मान्छेले प्रश्न उठायो।
अर्काले लेखेर हालिदियो कि मोबाइल पो उसको त, अनि विद्वान अर्कै होला उहाँ पहिला सिधा कुराको जस्तो अर्कैले गिटार बजाएको बजाइ गर्छ पछाडि मेरो प्यारो यार I love you भनिदिए पछाडि के भनेर गाली गर्नु?
त्यहाँ वान साइडेड लभको कुरा आइसक्यो सर।
त्यति भनिदिए पछाडि उसले गिटार त हानेन नि है, त देश चलाउन सक्छस् भनिदिया भयो नि।
हुतिहारासम्म भने हेर्नुहोस्,
ल भोलिपल्ट बिहानसम्म नसुतिकन गिटार हानेको हाने, स्ट्याटस हानेको हाने गरिहाल्थ्यो नि उसले। मोबाइल ब्याट्री पनि सिद्धिने, गिटारको तार पनि छिन्ने। हर्क मलाई मन नपर्ने मान्छे होइन, जम्मै कुरा ठिक छ। एउटै कुरो मलाई हर्कको चित्त त्यो सुधारेर आऊ न बाबा, त्यति।
भनिदिनुहोस् न, भनिदिनुहोस् न आज।
ओलीको गुण छ क्या, ओलीको गुण, खड्गे गुण छ, आलोचना सुन्न नसक्ने क्या, हानिहाल्ने गिटार झिटिङ झिटिङ चाहिँ त्यति त्याग्दै पुगेको नि।
उहाँ त ओली ए भनेपछि उहाँले जुन दम्ब छ त्यो चाहिँ घटाउनु पर्यो
ओली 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 मती, ओली मती क्या, ओली मती मात्रै त्याग्नु पर्यो क्या, ओली मती।
हर्कजीले।
खड्गे गिरीको जस्तो त्यो मती चाहिँ फाल्नु पर्यो, ठ्याक्कै दुरुस्तै छ, काटीकुटी उस्तै।
आलोचना सहनै नसक्ने,
अनि
ड्याङ ड्याङ दिइहाल्ने।
त्यो आलोचना नसहने मान्छे भएर यत्रो मान्छे गयो यहाँ, अर्को पनि त्यही लिएर आउनु, काँडाघारीबाट झिकेर सेना झाङमा हाल्नु छ।
बा यो सरकारमा रहेका मन्त्रीहरू भनौँ या अब बन्ने सरकारको आकार कस्तो रहला त्यसमा थोरै चर्चा गरौँ सर। जस्तो सुशीला कार्कीले होइन, सुशीला कार्कीले अलि यो जनताले अलि बढी चासोका साथ हेरेको विषय भयो।
यस्तो छ आकार र विकारमा यहाँ छैन।
सरले अघि भनेका सबै कुराहरू अलि एक खालको बौद्धिक सर्कल, एक खालको तहका व्यक्तिहरूले चासो चिन्ता राख्ने विषय भयो। एउटा तहको जनताले चाहिँ के सोच्दैछ भने जस्तो हिजोका मन्त्रीहरू देखेका होइन, हिजोका फलाना फलाना मन्त्रीहरूले यसो यसो गरे भन्ने छ। अहिले जो मन्त्रीहरू बाहिर आए 3 जना र एउटा प्रधानमन्त्री लगायत अरू पनि मन्त्रालय पनि करिब 11-12 जनाको मात्रै बनाउने भन्ने विषय छ। सरको सजेसन सुझावमा चाहिँ अब बाँकी मन्त्रीहरू कस्तो खालको गयो भने तपाईँले अघि भने जस्तो चाहिँ यो सबै कुराहरू
यो छ नि, मैले देखेको सबैभन्दा राम्रो होइन, लेस देन 30 हाल्दै हुन्छ मन्त्रालयमा,
ए
लेस देन 30 जम्मैलाई होइन है, फेरि आदि फेरि उहाँ एकजना पनि अनुभवी भन्ने मान्छे रहेछ, घुससम्म नजान्ने त एउटा पनि छैन भन्दै थियो। हो के त्यो हिजो पुरानो भाग्या भगोडोले भगोडो समूहबाट त्यस्तो कुरो आउँदै थियो। ए फटा हो भगोडा हो, 48 साल गृहमन्त्री हुँदाखेरि अहिले 78 वर्षको भयो, 80 वर्ष भएको होइन, 80 वर्षको होइन त्यो को हाम्रो व्हाइट बडी देउबा 48को थियो गृहमन्त्री। ल 48को गृहमन्त्री परिपक्व जम्मैभन्दा राम्रो। 51को गृहमन्त्री खड्गे गिरी 42 वर्षको थियो। 2016 सालको प्रतिनिधि सभाको सभामुख किसनजी ए 68 70 साल बल्ल 74 वर्ष पुगेर मरे। 16 साल कति वर्ष हुनुहुन्थ्यो? घटाउनुहोस्, 54 वर्ष घटाउनुहोस्, 70 74 वर्ष उमेर बस्या, 74 20 वर्ष उमेर होइन। त्यही बेला ठुलो पद दिए पछाडि इज्जत ठुलो भयो भन्न र अनि दायाँ बायाँ केटीसँग बोल्नु हुँदैन भनेर इज्जत जोगाउँदा जोगाउँदै बुढाको बिहे नै भएन। बिहे गर्ने बेला सभामुख खाएर कृष्णप्रसाद भट्टराईको इतिहास हेर्नु छैन। बीपी कतरा थिए सँगै उनीहरू हिँडे मान्छे।
सबैभन्दा कम उमेर प्रधानमन्त्री भए।
16 सालको 15 सालको प्रधानमन्त्री, 16 साल 15 साल 16 सालको को थियो? अनि अहिलेको युवालाई तिनीहरू त ढिके नुन खाएका, यी त आयो नुन खाएका जेन्जीहरू।
त्यसमा को अब चाहिँ जो 4 जना मध्ये अब चाहिँ कस कसलाई यहाँले
यी बच्चाहरू मध्येबाट एक्स्ट्रा अर्डिनरी केही क्षमता भएका मान्छेहरू खोज्छन् भने ती बच्चाहरू राख्नुपर्छ। नभए हरेक मन्त्रालयमा जस्तो अर्थ मन्त्रालयमा रामेशजी उपयुक्त पात्र, त्यहाँ एउटा अर्थ राज्य मन्त्री लेस देन 30 राखिदिनु पर्यो।
भनेपछि शहीद परिवारबाट ओके चाहिन्छ त्यहाँ एउटा राज्य मन्त्री,
राख्दैन नि, न सिक्छ नि 5 वर्ष, 36 सालमा त ब्रुटुटुटु पानी बन्छ नि, एउटा ट्रेनिङ दिन पाइएन
ए त्यहाँ जेन्जीलाई राख्नु पऱ्यो भन्ने होइन, 28-29 वर्षभन्दा तलकोलाई चाहिँ त्यहाँ ल्याएर ओके।
हो नि, राख्नु पर्यो।
कुलमानजीको विषयमा
अनि अर्को कुरो, सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो भनेदेखि म रामेश्वरजीलाई यहीँबाट भनिदिन्छु, पहिला सिंहदरबारभित्रका सम्पूर्ण मन्त्रालयका ईशान कोणमा भएका टोयलेटहरू भत्काएर फाल अहिले बनाउनु पर्ने छ। त्यो नफालिकन मन्त्रालय छिरेर कोही पनि सफल हुँदैन, पोजिटिभ भाइब्स नै आउँदैन। र याद गर, अर्थमन्त्री भएका पहिलाका मान्छेहरूको नाम चल्या छ, भरतमोहन हो, महेश बस्नेत, उनीहरूको अहिले केही न केही बाँकी छ अहिले पनि नाम। त्यो सिंहदरबार छिरे पछाडि कुनै पनि अर्थमन्त्रीको नाम छैन, बदनामै बदनाम छ। त्यति बेला बाघ दरबारमा थियो, वास्तु अनुसारको दरबार थियो त्यो। यहाँ ईशान कोणमा टोयलेट छ, कोही सफल हुँदैन, बदनाम मात्रै भएर निस्किने हो। अहिले जल्या बेला छ, फुटाएर बनाऊ, माथितिर लिएर जाऊ, त्यो टोयलेट ईशान कोणलाई तिमीहरूले सफा गर। पुरै देशको अर्थतन्त्र भन्सार, त्यो अर्थ मन्त्रालयको भन्सार एकदम पोजिटिभ भएर आइहाल्छ।
भनेपछि देशको अर्थतन्त्र सबै टोयलेटै सक्यो भन्ने हो, टोयलेटका कारण,
होइन, तपाईँको हामी कस्तो कुरो छ नि, त्यो वास्तुले वास्तु दोष पनि भनिन्छ क्या। हामी बिहान उठेर पूजा गरेर जाने, टिको लाएर जाने, अनि त्यस पछाडि गएर ईशान कोणमा गएर दिशा भयो नि।
त्यसकारण देश
तपाईँको दक्षिणपट्टि तपाईँले सिरानी बनाएर, दक्षिण के उत्तर सिरानी बनाएर तपाईँले सुतिराख्नुहोस्। तपाईँ एक डेढ महिना सुत्दाखेरि तपाईँको काहीँ कतै निद्रा नलाग्ने केही न केही भित्रबाट अप्ठ्यारो परिसक्छ। त्यो तपाईँलाई अनुभव अहिले बटुल्न सक्नुहुन्छ अहिले होइन। ईशान कोणमा बाथरुम र टोयलेट राख्नुहोस्, तपाईँको घरमा गडबड गडबड भइहाल्छ।
ठिक छ। रामेश्वर सरको विषयमा तपाईँले
नैऋत्य कोणमा तपाईँ ढोका राखेर त्यहाँबाट मूल गेट नैऋत्य कोणपट्टि घर फर्काएर राख्नुहोस्, त्यो घरमा बस्दाखेरि तपाईँलाई होइन नेगेटिभ भाइब्स मात्रै बढी हुन्छ।
ठिक छ, त्यो के अरे एउटा आध्यात्मिक बाटो भयो। एउटा चाहिँ रामेश्वर सरको अर्थ मन्त्रालयको विषयमा यहाँले भन्नुभयो। अब जो कुलमान घिसिङले सम्हालेका तीनवटा मन्त्रालय ऊर्जासहित, कुलमानको विषयमा चाहिँ के छ?
अरू केही गर्नु पर्दैन। त्यो 22 अरब मध्ये 12 अरब पठाइदियो भनेदेखि नेपालीहरूको ह्याप्पिनेस 5 अङ्कले बढ्छ। यहाँभन्दा कुलमानलाई त के सिकाउनु नि,
त्यो त उहाँले निर्णय गरिसक्नु हो, 22 अरबमा उठाउँछु भनेर पहिले
उठाइदिए पछाडि नेपालीहरूको 5.7 अङ्कले ह्याप्पिनेस बढ्छ, अङ्क त्यति फाइदा हो, जनता त्यति खुसी हुन्छ। अब कुलमानलाई ऊर्जाको बारेमा मैले सिकाउनु,
अरू के?
रामेश्वरलाई त अर्थको बारेमा बोल्नलाई लाज हुनुपर्छ, अर्थ सचिवबाट रिटायर भएका मान्छे हो नि
एउटा काबिल अर्थशास्त्री पनि।
होइन। अर्को अब कानुनको कुरा गर्नु मैले सुशीला श्रीमानलाई, आफै न्यायाधीश भएर फैसला गरेर आएको मान्छे,
मान्छे कुलमानले जो दुईटा अरू मन्त्रालय पनि उहाँलाई लाग्छ मलाई तीनटा मन्त्री बाहेक बढी उहाँलाई जिम्मेवारी दिइयो,
भरे भोलि बाँडिदिन्छन्, केही पर्दैन। त्यो नेपालका मन्त्रीको सुन, नेपालका मन्त्रीको काहीँ केही गर्नै पर्दैन, के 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 कामै होइन त्यो। नेपालको अधिकृतबाट माथितिर उठेका मान्छेले कामै गर्दैन क्या। अलिकति काम गर भने त 4 वर्ष भइहाल्यो नि। टिप्पणी उठाएर ल्याउने सुब्बा र ठग उसलाई खरदारलाई ठिक छ भने ठिक छ, ल ठिक छ, हस् सही गरे भने देश बन्छ, तलब बढी लिने काम सही दिने
त्यही भएर त मन्त्री अलिक काबिल चाहियो भने होइन त, त्यो कर्मचारीले जे लिएर आयो त्यसमै साइन ठोकिदिने होइन।
हो। तपाईँको डाइरेक्टर होइन, सेक्सन अफिसर शाखा शाखा हेर्न लाउने हो नि त, यो काम यस्तो गर्नु भनेर। माथिबाट आदेश आए पछाडि त्यो बनाएर लिएर भने अनि सही गरेर त्यहाँ पठाउने गरे पछाडि कहाँबाट हुन्छ? क्रिएसनै हुँदैन नि। क्रिएसन हुनलाई निकाल्नुपर्छ।
जुन अहिले कुलमानको अलि किनकि उहाँको चर्चा बढी भएको भएर, एक खालको पपुलारिटी बढी भएको भएर थोरै उहाँको विषयमा चर्चा गर्न खोजेको मैले। जुन उहाँको
पर्दैन, धेरै गफ गर्नु पर्दैन। कुलमानको सबै कुराहरूको धेरै चर्चा नगरौँ, पैसा उठाइदिए फाइदा हुन्छ।
सक्रियतादेखि
कुलमानको बारेमा म पोजिटिभ नेगेटिभ मलाई सबै थाहा छ। अहिले म सरकारका विरुद्ध जथाभावी भन्नेवाला छैन। मैले प्रष्ट देखेको छु सरकारको हालत। बिस्कट जात्राको त्यो के अरे भक्तपुरको लिङ्गो जस्तो छ, चारतिरबाट तान्ने मान्छे छन् यसरी होइन। मलाई यो सरकारलाई मच्छेन्द्रनाथको रथ यात्रा जस्तो कम्तीमा बेलुका धलायचा पुर्याउनै पर्छ, गन्तव्य पुर्याउनु पर्ने छ। म रथको परिकल्पना गरे मान्छेलाई अवस्था छ भक्तपुरको बिस्कट जात्राको लिङ्गो कसले ढाल्ने, कतापट्टि ढाल्ने, कसको टोलपट्टि ढाल्ने, त्यस्तो अवस्थामा सरकार छ। यसलाई मच्छेन्द्रनाथको रथको यात्रा जस्तो बनाउने प्रयत्नमा छु, त्यसको लागि लाग्न पर्ने छ।
सफल बनाउनतिर सबै लाग्नुपर्छ भन्ने हो। जस्तो गृहमन्त्रीको विषयमा सर थोरै, किनकि तपाईँले सबै विषयको ज्ञान राख्नुहुन्छ, त्यही हिसाबको विश्लेषण पनि गर्नुहुन्छ। गृहमन्त्री काँधमा पनि थुप्रै जिम्मेवारीहरू छ जो उहाँ आफै पनि
अरू केही गर्नु पर्दैन, अहिलेलाई छोडिदिनुहोस् आजको दिनलाई। त्यो बौला रेबिज लागेका कुकुरहरू बाहिर निस्केर हिँड्न थाले होइन। कानुन मन्त्री पनि जिम्मामा छ, पक्राउ पुर्जी गर्ने, त्यो रेबिज कुकुर थुनिहाल्ने।
त्यो भने पुरानो दलकालाई भन्नु खोज्नुभयो?
शेरचन्द ओली
ए
ती अपराधीहरूलाई बाँकी राख्नुहुन्छ? एउटा नरसंहार गर्ने मान्छे, अर्को दुईटाको पैसा हेर्नुहोस् त्यहाँ घरमा पैसा जलेको, यो केसमा कसलाई समाउनु?
भनेपछि अहिलेको गृहमन्त्रीले तत्काल भनेपछि तत्काल तिनीहरूलाई पक्राउ पर्ची गर्नु पर्यो भन्ने हो यहाँको भनाइ।
कानुन मन्त्रीले पुर्जी काट्ने, गृहमन्त्रीले समातेर जागिहाल्ने। योभन्दा बढी अहिले धेरै बोल्दै नबोलौँ। अन्त दायाँ बायाँ लाग्यो गयो। मैले हिजै भनेको छु,
होइन, जो सत्तामा भए तिनीहरूलाई त ल अस्तिको त्यो हिंसा
भोलि यिनलाई कानुनले छुँदैन, आज बेलुकै नजागी हुँदैन भनेर हिँडेको छु म।
फेरि दोहोऱ्याइदिनु त्यो अलिअलि।
भोलि यिनलाई कानुनले छुँदैन, आजै बेलुका नजागी हुँदैन।
त्यसमा को को पर्ने भए जाकिनेमा?
शेरचन्द ओली जागे पछाडि बाँकी रहेका त आइहाल्छ नि लाइनै, आफै आइहाल्छ नि टाँसेर। शेरचन्द ओली समाते पछाडि त्यसका भएका चम्जोरो पनि आउँछ, त्यसका भएको जम्रो पनि आउँछ, लिखा पनि आउँछ, अनि त्यो किर्ना सिर्ना परेको छ भने किर्ना पनि आइहाल्छ नि। पहिला सुरु गर्नु पऱ्यो नि त्यहाँ।
अहिलेको गृहमन्त्रीले त्यो गर्न सक्लान्?
नसकेदेखि त अस्ति नै स्ट्याटस के लेख्या नि, साँच्चीकै स्वतन्त्र आएका दिन हो, साँच्चीकै
हो हो
स्वतन्त्र आएका दिन तिमीहरू कहाँ पुग्छौ भन्ने कुरो थाहा पाउँछौ भने होइन, होइन? राति मध्येर 11 बजेर 35 मिनट स्ट्याटस हाले होइन,
हो, मेयर बालेनतर्फ सङ्केत गर्दै हुनुहुन्छ। हो,
आज साँच्चीकै आएन कि डुप्लिकेट रे?
उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री
त्यही त, अहिले डुप्लिकेट पठाएको कि साँच्चीकै पठाएको? साँच्चीकै पठाएको भए जाग्नु परिहाल्यो नि। स्ट्याटस
केपीले पक्राउ पर्छन् त्यसो भए
पर्छन्, यहाँ नभए हेग लान्छु म, ज्यानमारले छोड्छन्।
तपाईँ?
70जना आधी घन्टा बिता सुताइदियो यार, बच्चा तँ नि देशको भविष्य।
तर यहाँ त कतिपय पुराना दलले भन्दैछन् अब प्रतिकारमा उत्रिने,
यी सबैलाई यहाँ दायाँ बायाँ भयो भने जम्मैको मुद्दा हेगमा हुन्छ, हेगमा। सुशीला श्रीमानले सहयोग गर्नुपर्छ मलाई।
त्यसको लागि तपाईँ तयार हो?
ए म हल्ला गरिदिने हो, आइहाल्छ नि जान्ने मान्छे। मेरो त सिपिआर मात्रै हो, डिपिआर बनाउने छन् हामीसँग वरिपरि। सिपिआर भने कन्सेप्ट प्रोजेक्ट रिपोर्ट हो, डिपिआर भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने मान्छे छन् हामीसँग।
सिपिआरको लागि तपाईँ तयार,
सिपिआर त मैले दिइहालेँ नि, सिद्धिको नि त्यो सिपिआर त कन्सेप्ट त हो नि एउटा।
तर गाह्रो छ भन्छन् कतिपयले।
के गाह्रो छ, नगर्नेलाई गाह्रो छ।
ओलीलाई समातेर जेल हाल्ने बित्तिकै यहाँ अर्को खालको विध्वंस हुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु। मेरो बा के भन्थ्यो भने सानो छँदाखेरि मेरो बाउले यसले के गरी खाला भन्नु, जहिले पनि यसले के गरी खाला, हलो जोत्नु पनि जान्दैन, यसले के गरी खाला।
ए
अब बाप बितेर गयो के गर्नु, ए बा म यो देश जिम्मालाई चलाउनु सक्छु, गरी खाला भने अहिले देश चलाउँछु भन्छ, घरबारको छोडिदिनुहोस् कुरो, जिम्मा लगाउनु न देश चलाइदिन्छ। अनि मेरो बाले भनेको कुरो मेरो भन्छ नि त, भन्ने बेला बाले देख्नु भएन भन्नु भएन।
जस्तो सर
जनतालाई फेरि कस्ता छन् भने मेरो बुढी आमा जस्ता छन् जनता। मेरो बिहे गरेकै छैन, ज्वरो आउने बित्तिकै पनातीको मुख हेरेर मर्छु भनेको, तेरो बिहे गरेको छैन भने ज्वरो आइसक्यो, पनाती देखिन्छ बिहे नगरी, बिहे गरे पछाडि 10 महिना कुर्नुपर्छ पनाती देख्नुलाई। अब बुढीलाई आज ज्वरो आयो बिहे गर्नु पऱ्यो, पनातीको मुख हेर्नु पऱ्यो, देखिन्छ। यी नेपाली जनता त्यस्तै हुन्, आजै चाहियो जम्मैलाई,
तपाईँले हँसाउनु भयो।
यो हुँदैन।
त्यसो भए म अन्तिममा छु सर, यो अहिले पछिल्लो समय नि अब तपाईँले भनिहाल्नुभयो अघि बालेन, मेयर बालेनको कुरा पनि आयो। यो कतिपयले के भन्दैछन् भने अब सरकार नै बालेनको हो, त्यसकारण बालेन अब एक्सनमा जान्छन्, पहिले स्ट्याटसमा थिए अब एक्सनमा जान्छन् र पुराना
अब त्यो मात्र होइन, बाहिर पनि निस्किनुपर्छ, बोल्नु पनि पर्छ। होइन भनेदेखि कहाँबाट परिचालित, के गरी परिचालित, त्यो राति लेखेर स्ट्याटस बालेनले थिच्या होला भन्ने कुरो थाहा हुन्छ त हामीलाई, अर्काले लेखेर हालिदियो कि मोबाइल पो उसको त, अनि विद्वान अर्कै होला उहाँ पहिला सिधा कुराको जस्तो सबैले रवि लामिछानेले भन्यो जम्मै पत्ता लाएर यसैले भन्ठानो भने अब त्यो समाचारको सम्पादक त अर्कै छ त, विद्वान त त्यो हो नि।
मान्छेले प्रश्न उठायो।
रवि छोडेर गए पनि जैरूले भनेको उस्तै त छ नि कुरो होइन।
स्क्रिप्ट लेख्ने त अर्कै हो नि, रिसर्च गर्ने।
रवि लामिछानेले निक्लेर हिँडे पछाडि अहिले जैरूले भनेमा फरक चाहिँ के छ? सम्पादक छ नि त्यहाँ, न्युज 24मा हो,
स्क्रिप्ट राइटर छ, कन्सेप्टर छ।
सभापति त्यसलाई बनाउनु पर्ने हो नि त, दिमाग त उताको नि, अगाडि टिममा आएर भन्ने मान्छे
सर यो बालेनकै विषयलाई जोड्दाखेरि बालेन र हर्कको यो विवाद के हो सर?
केही पनि होइन, केही पनि होइन। हर्कले गिटार बजाएको बजाइ गर्छ पछाडि मेरो प्यारो यार I love you भन्दै पछाडि के भनेर गाली गर्नु?
त्यहाँ वान साइडेड लभको कुरा आइसक्यो सर।
त्यति भन्दै पछाडि उसले गिटार त हानेन नि है, त देश चलाउन सक्छस् भनिदिया भयो नि।
हुतियारासम्म भने हेर्नुहोस्।
ल भोलिपल्ट बिहानसम्म नसुतिकन गिटार हानेको हाने, स्ट्याटस हानेको हाने गरिहाल्थ्यो नि उसले। मोबाइल ब्याट्री पनि छिन्थ्यो नि, गिटारको तार पनि छिन्ने। त्यस कारण I love you भनेपछि पुग्छ।
तपाईँले सामान्य भन्दै हुनुहुन्छ सर, त्यो उहाँहरूको द्वन्द्व त विकराल जस्तो देखिन्छ नि।
यस्तो त हामीले त्यसलाई पाठ बनाए जस्तो हो। जस्तो शेरबहादुर कहाँ रक्सी खायो, 2 करोड रक्सी खायो भने नि सल्युट भन्दै पछाडि त पहाड भयो त्यो होइन। तपाईँ हाम्रो लागि त हो, एक बोतल रक्सीले काठमाडौँ सिँगै घर आउँछ।
हो,
एक बोतल रक्सीको पैसाले तपाईँ हामीलाई त काठमाडौँमा सिँगै घर आउँछ।
घरै सँगै घर आउँछ।
तर 1 खरब रुपियाँ अन्डरग्राउन्डमा राखेको शेरुलाई 2 करोडको एउटा रक्सी त्यो पनि अर्काले ल्याइदिए होइन। उसले भन्नु पर्दैन नि, मेरो उपहार ल्याएको भन्नु पर्दैन मलाई। लाखभन्दा महँगो रक्सी किन्नेले खाँदैन, खानेले किन्दैन, त्यो मलाई थाहा छ।
तर बालेन र हर्कको विवादले त सर यो स्वतन्त्र भनिएका जेनजीहरूलाई अलिकति
केही पनि हुँदैन, केही पनि हुँदैन। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। उही कन्टेन्ट बनाएर बालालाई गाली गरियो कि हर्कलाई गाली गरियो भन्ने कुरो हो। हर्क मलाई मन नपर्ने मान्छे होइन, जम्मै कुरा ठिक छ। एउटै कुरो मलाई हर्कको चित्त त्यो सुधारेर आऊ न बाबा, त्यति।
भनिदिनुहोस् न आज।
ओलीको गुण छ क्या, ओलीको गुण, खड्गे गुण छ, आलोचना सुन्न नसक्ने क्या, हानिहाल्ने गिटार झिटिङ झिटिङ चाहिँ त्यति त्याग्दै पुगेको नि।
उहाँ त ओली ए भनेपछि उहाँले जुन दम्ब छ त्यो चाहिँ घटाउनु पर्यो
ओली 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 मती, ओली मती क्या, ओली मती मात्रै त्याग्नु पऱ्यो क्या, ओली मती।
हर्कजीले।
खड्गे गिरीको जस्तो त्यो मती चाहिँ फाल्नु पऱ्यो। ठ्याक्कै दुरुस्तै छ, काटीकुटी उस्तै।
आलोचना सहनै नसक्ने,
अनि
ड्याङ ड्याङ दिइहाल्ने।
त्यो आलोचना नसक्ने मान्छे भएर यत्रो मान्छे गयो यहाँ, अर्को पनि त्यही लिएर आउनु, काँडाघारीबाट झिकेर सेना झाङमा हाल्नु छ।
बालेनजीको यतापट्टि उहाँको बालेनजीको
कसको? बालाजी बाहिर आउनु पऱ्यो भनिसक्यो नि अघि नै। स्ट्याटस आफै लेख्या कि अर्काले तपाईँको मोबाइलमा थिचिदिए? बोल्नु पऱ्यो नि, बाहिर निस्केर बोल्नु परेन। अब बोल्ने नबोल्ने
उहाँ त मिडियासँग भाग्नुहुन्छ, आम पब्लिकमा त्यति साह्रो घुलमिल हुनुहुन्न।
हो। त्यही भए पछाडि हजुर दारू खाएर बस्नुभयो, त्यही बेला ओम प्रकाश ल्याइदिए के मोबाइलमा स्ट्याटस। सुन्दाखेरि त बहुत मजा आयो नि हामीलाई, हजुर निदाका बेला लेखाएर रहेछ भन्यो भनेदेखि के गर्ने नि भोलि हामीलाई।
तर आज कतिपयले श्रद्धाञ्जली सभामा समेत बालेन जस्तो व्यक्तित्व आइदिएको भए पीडितहरूलाई अलिकति
त्यो चाहिँ जड्दैन, पीडितलाई के पनि मरेको भए उहाँलाई मलम लाग्दैन, अर्काले भन्ने मात्रै हो। बा मरेको 6 दिनका दिन हाम्रो घरमा बा मरे पिर भएन हामीलाई। सुरु सुरुमा गएर बाहुन आए, गरुपणा लगाइयो होइन, बैतरनी कहाँ जाने, गर्भमा के भन्छ भनेर दिमाग एकोहोरो बनाइदिए। छैटौँ दिन आएर अजामेलको कथा भन्दै हामी हान तालिहाल्यौँ, सिद्धियो, बाको पीडा सिद्धियो। बाह्रौँका दिन गाउँले बोलाइयो। एक वर्ष पछाडि त पर्व आयो घरमा, बाको श्राद्ध छ, दिदी बुनी जम्मै आयो घरमा, मिठो पकायो, घम घम खायो।
पार्टी खोल्ने भन्दैछन् तत्काल बालेनले, के भन्नुहुन्छ यसमा?
पार्टी नेपालमा पार्टी खोल्ने 272 नम्बरको पार्टी मेरो, म अझ 6-7 जनाभन्दा जेठो छु।
सरको पार्टी नै के हो भन्ने थाहा छैन जनतालाई।
उन्नत लोकतन्त्र पार्टी, माधव नेपाललाई कलम चिन्हलाई मा लेखेर पढ तिमीहरू, किताब शुद्ध किताब तिमीहरूलाई चाहिँदैन भनेर किताब लिने मै हो।
बालेनले खोल्ने पार्टी कस्तो हुन्छ होला सर?
नेपालमा पार्टी कस्तो हुन्छ?
त्यस्तै
नेपालमा पार्टी उठ्दै हो, मान्छे को आउँछ भन्नु न।
बालेन त आफै नेतृत्व गर्ने होला नि।
अध्यक्षमाथि बालेन, हर्क होइन, डाक्टर केसी, स्वागत नेपाल, नाम ल्याउँ है मैले, सन्दुक रोहित, महावीर पुन, बुझ्नुभयो नि अब तपाईँले, हर्क साम्पाङ, यी भने सिसाका पातहरू हुन्, यिनीहरूबाट टपरी सिलाउन सकिँदैन।
हर्क साम्पाङ, गोपी हमाल, ए
जाने फुटो तिनीहरू फुटो।
ए
बरु यो छ नि रामकुमारी झाँक्री, बतासे भट्टराई, मोटने थापा, प्रदीप, विश्वप्रकाश होइन, यिनीहरू भने भोर्ला पात हुन्।
योगेश भट्टराई, गगन थापा,
यिनीहरू अहिले दुईवटा पार्टीबाट तिनवटा पार्टीबाट मिलाएर लिएर आएर नयाँ पार्टी बनाएर जाने भनौँ भनेदेखि 2 दिन होइन इन्द्रेणी कम्प्लेक्समा बसेर कफी खाएर यिनीहरूले पार्टी बनाउन सक्छन्, यिनीहरू एकै ठाउँ मिल्न सक्छन्। यी
रातारात मिल्न सक्छन्।
एनी टाइम भने यिनीहरू तास खेल्ने जुवाडेहरू हुन्छन् नि, जितो भने चारजनाले रिस गर्ने जस्तो मात्रै हुन् यिनीहरू। अर्काले भाग खायो भने रिस गर्छन्, तर ती जम्मै चारजना जम्मा नभए पनि खालै बस्दैन, त्यस्ता खाले हुन् यिनीहरू। तर उनीहरूको के छ थाहा छ? यी सबै एक्लै देश चलाउने हैसियत राख्छन्, यी अरूभन्दा साना हुँदैनन्। अनि तपाईँले पार्टी कस्तो हुन्छ? यिनीहरू जम्मैको पार्टी हुन्छ,
यिनीहरू पनि अहमता छ भन्ने हो।
यिनीहरू जम्मैको पार्टी हुन्छ।
सर अन्तिममा मैले जोडिहालेँ, यो जेन्जीहरूको बिचमा तीव्र विवाद देखिरहेको छ। अहिले हामीले भर्खरै समाचार हेर्दैछौँ, जेन्जीको लिडर भनेर बाहिर देखिएका सुदन गुरुङमाथि आक्रमणको प्रयास भयो भनेर समाचारहरू आइरहेका छन् र अरू दिनै पछि जेन्जी ग्रुपहरूले पत्रकार सम्मेलन गर्दैछन्।
यहाँ सुन्नुहोस्, यिनीहरू यहाँ कुरो नगरौँ, सुन्नु न, सुन्नु, यहाँ सुन्नु न। पहिला जनता छोरा कसैलाई थाहा नै थिएन, बाबुहरूलाई त थाहा हुने कुरै भएन, केटाकेटीहरूलाई थाहा थियो जेनजी भन्ने होइन। अनि त्यो त्यतिकै थियो। तिनीहरूमा अब त 4-5 जना 4-5 हजार केटाहरू, 5-10 हजार केटाहरूको नेटवर्क बनिसकेको थियो। त्यो नेटवर्कका केटाहरूले यता बोलाए, अनि जेनजी भने के भनेर सोधे पछाडि उनीहरूले 28 मुनि 13 माथि भन्दै त्यति बुझे, झर्लपै छिरे।
त्यति बुझे।
अब एमाले गर पनि 28 मुनि 13 माथि, काङ्ग्रेसका गर नि 28 मुनि 13 माथि, माओवादीका गर नि 28 मुनि 13 माथि, राजावादीका गर नि 28 मुनि 13 माथि, भेरिएन्टै 9वटा भयो त के गर्नु?
राजावादी पनि रासोपा
अनि झर पर्दैन भएको त्यति हो।
भने यिनीहरूले अलिकति यसले गर्दाखेरि त सरकारलाई पनि अलिकति गाह्रो जस्तो, किनकि उनीहरूलाई टेकेर सरकार बनेको हो।
केही नि गाह्रो, केही नि गाह्रो हुँदैन। सरकारले के गाह्रो नि? ती लड्दै उनीहरूले मन्त्री पद पाइदिए, गाह्रो आयो उपहार, मौकामा चौका, मौकामा चौका।
बालुवाटारमा गएर अस्ति बालुवाटारमै गएर तिनै ग्रुपहरूले राजीनामा मागे प्रधानमन्त्रीको।
ए खड्का राजीनामा आया 17-18 महिना भइसकेको थियो। विश्वासको म दिनभन्दा 3 दिन अगाडिदेखि राजीनामा माग्न थालेको, त्यो पनि उहाँ नानी दालले यो सरकारै गलत हो, अवैधानिक हो, शेरबहादुर हुनुपर्ने के यो ओलीलाई दिनै हुँदैन भन्दै हिँडे होइन।
भनेपछि यो जेन्जीहरूको ग्रुपहरूको विवादले खासै असर पर्दैन भन्न हो सर?
के पनि पर्दैन, पर्दैन। उनीहरूबाट लिएर आउनुपर्छ मान्छे, त्यो भोलिको सार्प सकेसम्म छानेर लिएर आएर होइन। त्यो सूर्यबहादुर थापा थियो नि, त्यसलाई सब नेपाली राजनीति नेपाली ल्याए पछाडि धेरै राम्रो भएको थियो, त्यही गर्नुपर्छ।
तर उहाँलाई अब यो आक्रमणमा उत्रिनु त्यो चाहिँ कतिको जायज हो जस्तो लाग्छ?
भयो है कसले अब गर्नुपर्छ त्यो
होइन, एकअर्कालाई आक्रमण नै
गर। हामी नेपाली भएको पहिचान के त? आफ्नो पहिचानै बिर्सिने, गर्नु दिनुपर्छ, जोडिदिनुहोस् त, संस्कार हो नि हाम्रो।
होइन। जेन्जीको आन्दोलनबाट सर अन्तिम प्रश्न ल, मैले अलिकति बढी लम्ब्याइहालेँ। यो आन्दोलनबाट चाहिँ राजावादीहरूलाई हाई सन्चो भयो, उहाँहरूको मिसन करिब करिब
राजैले हाई गरिदिए पछाडि तिनलाई सन्चो नभए कसलाई हुन्छ? राजावादीलाई त राजैले हाई गरिदिए।
त्यो भने चाहिँ
बिँड तातेर भुटुन पाक्दैन कि खाना पाक्दैन कि भाँडो तात्नुपर्छ,
भनेपछि राजा तातेनन्
तातेन। म जमानादेखि भने नि म राजालाई सपोर्ट गर्छु त्यतिखेर जतिखेर राजाले आम जनतालाई रिल्याक्स दिन्छु भन्छन् त्यो दिन दिन्छु भनेको थिएँ।
सडकमा आएर है।
सडकमा आएर आनन्द दिन्छु भने भएर म पछि लाग्नेवाला छैन भनेको थिएँ मैले।
तर धेरैले यो आन्दोलनमा चाहिँ राजावादीको घुसपेट भयो, राजावादीकै कारण यति विध्वंस भयो भनिरहेछन्।
त्यस्तो कुरा गर्नु पर्दैन। घुसपेटमा राजावादी, माओवादी, समाजवादी कहीँ पनि राख्नु पर्दैन। यो देशमा 3% मान्छे आन्दोलन भने पछाडि पुगिहाल्ने चञ्चल समूह छ। तपाईँहरूका क्यामेराले फोटो खिचेर राखे होला।
गएर ढुङ्गा हानिहाल्ने, आगो लगाइहाल्ने,
ए आन्दोलन होइन, सन्दीप लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, पल शाह जिन्दाबाद, लिपुलेख ल्याउनै पर्छ, राजा आऊ देश बचाऊ, हो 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 कि होइन?
फलाना चोर देश छोड,
अनि यो सबैमा तपाईँले फोटो खिच्नु न,
एउटै अनुहार आउँछ।
अनुहार एउटै आउँछ आउँदैन, व्यक्ति चाहिँ एउटै आउँछ। त्यसलाई मैले भनेको छु त्यो चञ्चल समूह
तपाईँले भन्दाखेरि यो अलिकति मान्छेले बाहिर हेर्दाखेरि कस्तो भयो भने माओवादी नेताहरूका घर जले, काङ्ग्रेस एमालेका घर जले, नजलेको भनेको रासोपा र राप्रपाका नेताका घर।
जसको सरकारमा बल्ल बल्ल पालै पाएको छैन, मन्त्री हुन पाएकै छैन, करोड खायो भने हल्ला आएकै छैन, कसरी पाल्छन् घर?
राप्रपा त पहिलेदेखि नै सत्तामा छैन।
अब मैले जम्मै पार्टीको नाम राखिदिएको छ। एनसी भने निजी करप्सन, युएमएल भनेको उपरवाला नेतासँग मिलाएर लिने, यु उपल्लो नेता मिलाएर लिने युएमएल।
मिलाएर लिने। अच्छा,
आरपिपी भने आरपी होइन, राजाको पालादेखि नै खाएको पार्टी, आरपी राजाको पालादेखि खाएको।
राष्ट्रिय प्रजातन्त्र पार्टी आरपिपी।
अनि अर्को के अरे त्यो जसपा, जसको पायो त्यसैको समायो हो। नेकपा यस, यस भन्ने नि छ नि अर्को, ए भने यति यति भयो नि समाइहाल्ने।
छ छ।
ललिता नेपाल 4 करोड होइन, त्यहाँ रङ लगाएको 2 करोड, यति भयो नि हुने, त्यो यति भयो नि समाउने। यस नेपालको पार्टीका नाम भ्रष्टाचारका नामबाट यसरी भन्छन् छ नि, आरएस नि होइन होइन।
रासोपाको केही छ? ए अच्छा, ओके।
अब राख्ने श्रीमती भने नि हुन्छ है, अनि आर भने होइन सहकारी
तर रासोपालाई अलि गाह्रो भएन सर, सुमनाले छोडिसकेपछि अलि अप्ठ्यारो?
होइन।
के देख्नुहुन्छ भविष्य?
सुन्नु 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 सुन्नु, राख्ने श्रीमती भने पनि हुन्छ होइन, रित्याय सहकारी भने पनि हुन्छ। आरएस त हो नि, पीको त पार्टी भइहाल्छ होइन।
भविष्य के देख्नुहुन्छ सर?
अच्छा, भविष्य आइतबारले खत्तम बनायो
अब कतिपयले बालेन उदाइसकेपछि रासोपा
होइन, आइतबारले सिद्ध्यायो। बालेन उदार भ्याउने बेला थिएन, बालेनसँग मिलेर जाने अवस्था थियो, आइतबारले सधियो।
रवि
हतार गरौँ मराले मासु भात खान घर गएर
लामिछानेले भनेपछि उहाँ जेलबाट निस्किनु नै ठुलो
निकाले कहाँ निस्क्या। डिबी अर्याल र हाम्रो हरि ढकालले गएर केटाहरू बोलाएर लिएर गएर बाहिर निकालिहाले। जिन्जीले रवि चाहिन्छ भनिदिन्छन्, ऊ प्रधानमन्त्री भइहाल्छ, मन्त्री पड्काइहाल्छु भनेर हतार हतार झिक्न गएको, परिणाम उल्टो भयो होइन।
आत्मघाती भयो। भनेपछि गाह्रो देख्नुहुन्छ
अब धेरै भनौँ भनेदेखि गाली गर्छन् राजसभाको केटाहरूले, अब एउटैमा होइन त्यही हो अब भने हो।
होइन? भएको कुरामा त सुमना श्रेष्ठले छोडेको विषयलाई
मलाई गाली गर्छन्, मैले डराएको छैन। मैले रविलाई नि सोधेको छु, ए बाबु एउटा मान्छे कतिचोटि सुध्रिन्छ, 18 पटक त तँ सुध्रिसकिस् यार भनेर भनेको छु मैले।
सुमना श्रेष्ठको निकै चर्चा छ क्या सर, पार्टी छोडेको विषय।
यस्तो छ, उनी अब विदेश गइन्, बिहे गरिन्, छोडिन्, फेरि बिहे गरिन्, छोडिन्, यहाँ आइन् पार्टीमा लागिन्, छोडिन्। उनलाई लिनु छोड्नु टेक it easy, take it इजीको बारेमा कति कुरा गर्नु, छोडिदिनुहोस् त्यो।
तर उहाँले उठाएको छोड्दै गर्दाखेरि भनेको विषय त कतिपयले ठिकै हो भनेका छन् नि।
ए बाबा, जसले नि भन्ने बेला त्यही हो क्या, त्यो ठिकै हो भन्ने रासोपा होइन, त्यो ठिकै हो नि। एमाले काङ्ग्रेस माओवादी गैर रासोपा हो।
ए
रासोपाले के भन्छ नि फेरि, त्यही एकजना जाँदैमा केही फरक पर्दैन। तातन जरा अभियोग लाएर हिँडे आफू जानलाई न्यु खोजेर माया उहाँ त्यसलाई कार्यवाहक सभापति दिएन भनेर रिसाएर हिँडे कि नि भन्छ रासोपाले। आफ्नै आफ्नै अर्थ हुन्छ नि।
हस् सर, यो महत्त्वपूर्ण समयमा आफ्ना विचारहरू राखिदिनु भयो, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।